यसै गरी 2065 question number 4 Mister Pradhan imported water filter भनेको छ। पहिला फर्मेट बनाऊ है। क्यालकुलेसन अफ के? Calculation of VAT. यसमा के लेख्नु पर्यो पहिला? एक्टिभिटिज, त्यसपछि के? कस्ट प्राइस अनि भ्यालु एडेडमा एक्सपेन्स प्लस के? प्रफिट। अनि के हुन्छ भन त, आफै भन। Selling price without VAT, VAT at the rate selling price with VAT, selling price अनि भ्याट पेएबल, भ्याट। फर्मेट त क्लियर छ होइन र? कतिवटा च्यानल हुन्छ होला यसको एक्टिभिटिज? क्वेसन पढ्ने के भन्नुहोस् त, पढ्नुहोस् त। मिस्टर प्रधान इम्पोर्टेड, यहाँ इम्पोर्टेड लेखौँ होइन र? इम्पोर्टेड यहाँ लेख्यौँ है सुरुमा, मिस्टर प्रधानले इम्पोर्ट गर्यो। त्यसपछि पढ्नुहोस् के भनेछ, water filter was sold to retailer अनि इम्पोर्टर टु के? रिटेलर अनि रिटेलर टु कस्टमर। आफै गर्ने है यो रिटेलर टु कस्टमर। ल हेर्नुहोस्, रिटेलर टु कस्टमर रेडी। यसलाई कहाँ लेख्ने होला? Mister Pradhan imported water filter at cost inclusive VAT भनेको भ्याट जोडेको यो हो कि नै? कति लेख्नु पर्यो यहाँ? 2260। सब क्लियर भयो। अब यो 13% भनेपछि यो कति पर्सेन्ट हुन्छ? यो 113%, यो कति हुन्छ? क्लियर छ नि? यो निकाल्ने कसरी? अपन 113 इन्टु 13 गर्नुहोस्, 200, सबैले गर्ने, ढिलो गर्ने होइन, 200 बुझेरै गर्नु पर्यो। 260। अब योबाट यो घटेर यो आउँछ 2000। अब यो भ्यालु एडेड सुरुमा हुँदैन, यही 2000 यहाँ आयो अनि यो 2000 यहाँ आयो। ध्यान दिनुहोस् है, एकदम सजिलो छ। यति सबले मिलाउने, यही दुई यो यहाँ नलेखे नि केही हुन्न कि, यहाँ यो नलेखे फरक पर्दैन, तर यो चाहिँ यहाँ ल्याउनु पर्यो। क्लियर? अब यहाँ हेर्नुहोस् त, यो भ्याटलाई कहाँ लैजाने अरे? यसलाई यो 260 यहाँ लैजाने। क्लियर? अब यहाँ के भनेको छ, भ्यालु एडेड निकाल्नलाई के गर्नु पर्यो हामीले? हेर्नुहोस् त, भ्यालु एडेड भनेको के हो? भ्यालु एडेड भनेको एक्सपेन्स प्लस प्रफिट हो के। अब हेर्नुहोस्, इम्पोर्टरले रिटेलरलाई बेच्ने बेलामा कति भ्यालु एड गर्छ? पढ्नुहोस् त के भनेको छ, the water filter was sold to retailer incurring selling expense 100, selling expense 100, अनि both the middleman has charge margin the rate of 15% on cost price। भनेपछि कस्ट कति हो? 2000 हो, प्लस फेरि 100 जोड्न पर्यो, यसको कति पर्सेन्ट? अन के भनेछ, केबाट निकाल्न भनेछ? यो के हो? कस्ट नै हो भने अपन 100। इम्पोर्टर टु रिटेलरको भ्यालु एडेड निकाल्दै हम। ल यो कति 100 प्लस 315 होइन, अथवा 415 हो। यहाँ कति लेख्ने? 415। एकदम इजी छ। 2100 इन्टु 15 अपन 100 गर्दा कति आउँछ? 315। अब यो र यो जोडेर यो आउँछ, कति आउने भयो जोड्नुहोस् त? 2415।
अब 2415को 13%, 314। सबले गर्ने, सबले गर्ने, 314। अब के गर्ने? यो दुईटा जोडेर यो आउँछ
2729।
2729। अब यो 314बाट 260 घटाउनुहोस्। हजुर, कति अरे?
54।
54। अब कुन यहाँ आउँछ? यसको सेलिङ प्राइस भनेको, इम्पोर्टरको सेलिङ प्राइस भनेको रिटेलरको कस्ट प्राइस कति हो? 2415। अब रिटेलर टु कस्टमरको हामीले के निकाल्दैछौँ? Value added. यसको एक्सपेन्स छ र 0 प्लस 2415 इन्टु रेट कति हो? 15 अपन कस्ट भनेको भएर 100 नै हुने भयो। ल, कति आउने भयो? 300, 362। ल, जोड्नुहोस् त, कति आउँछ? 2777। 13% निकाल्नुहोस्।
361।
361 निकाल्यो भन्ने, अरूले आफ्नो तरिकाले गर्दै जाने। 3100, योबाट माइनस गर्नुहोस्। 361 माइनस 314, भ्याट पेएबल, भ्याट सबै जोड्दा 300, यो र के आउनु पऱ्यो? सेम आउनु पऱ्यो। यो जोड्दा 361 आउनु पऱ्यो। एमा यसले सोधेको कुरा लेख्न पऱ्यो है। एमा के सोधेको छ? अब अरूले गर्दै जाने, गर्दै जाने आफै। Cost price of retailer, रिटेलरले किन्ने कुन हो?
2000।
2415। अनि cost price of retailer and के भन्ने छ अरे? कस्टमर। कस्टमरले किन्ने कुन हो? यो 2729 लेखिदिउँ, होइन र? यो इम्पोर्टरले किन्ने कति हो? भ्याट नजोडेको यो हो, भ्याट जोडेको लेखिदिउँ के। हुन त यो पनि हो, यो पनि हो। यो सेलिङ हो, कस्ट सोधेको छ कि होइन र? कस्ट त त्यही नै हो, कस्ट होइन, सेलिङ हो नि त त्यो। अनि अब फेरि कन्ज्युमरले किन्ने त यो हो, फेरि भ्याट जोडेको 3138। यो त सेलिङ प्राइस हो नि त, यसले किन्ने त यो हो। बीमा VAT paid by Mister Pradhan, VAT paid by Mister प्रधानको इम्पोर्टर, इम्पोर्टरले तिर्ने भ्याट कुन हो? 260। 260 प्लस 54, यो पनि इम्पोर्टरले नै हो क्या। यो फेरि कसले हो? 260 नै हो, 260 भयो। ल, सीमा total VAT payable to government, total VAT payable to government 361। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।